मर्निङ। आज मे 3 तारिक 2025 पाँचथर समाज सेवा युके को 12औं पाँचथर कपमा चाहिँ हामी जाँदैछौँ। साथमा हुनुहुन्छ हाम्रो महासचिव, पाँचथर समाज सेवा युके को महासचिवज्यू लाहाङ चेम्जोङ उहाँ। अनि हामी चाहिँ उहाँको गाडीमा सर हङ्सलोमा जाँदैछौँ र साथमा हुनुहुन्छ हाम्रो पछाडि एक भाइ हुनुहुन्छ यहाँ, अर्जुन सेलिङ भाइ, हाम्रो
नमस्ते। अर्जुन सेलिङ।
पाँचथर समाज सेवाको सहकोषाध्यक्ष
पाँचथर समाज सेवाको चाहिँ सहकोषाध्यक्ष हुनुहुन्छ उहाँ। हामी तिनजना चाहिँ यहाँ अब जाँदैछौँ।
अर्जुनजीको अहिले त कानमा यस्तो चेप्ने त्यतिर चेप्ने आएको छ नि त।
थुप्रो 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 फुलेको है
फुल हो कि रुख हो खै थाहै हुँदैन यो त।
यो गङ्गारू कि के अरे हौ, गङ्गारू पो के के पो भन्दै थियो हौ मलाई। लाहाङ भाइको ड्राइभिङ चाहिँ जस्ट खतरा छ जोस।
खतरा छ। निन्द्रा भगाइ
के अरे त्यो
फुटबल कति हेर्नुहुन्छ लाङ दाजु?
10 बजीदेखि त स्पेसल उसमा मात्रै
होइन फुटबल
त्यो
युरो कप
सानो केटो जस्तै साह्रै राम्रो खेल्यो। अब अहिले चलेको के पो अरे आर्सनलहरूको होइन,
कविता छ होइन। तिमी छपक्क फुलेको फुल जस्ती, तिमी यस्तो फुल सगरमाथाको शिखरमा फुलेको फुल जस्तो, तिमी यस्तो फुल याक्थुङ यङराङ पेदाङमा फुलेको फुल जस्तो। त्यो फुल मैले हेर्नलाई कि त सगरमाथाको शिखरमा म चढ्नु पर्यो, कि त म मरेर मेरो पुर्खाहरू बाँचिरहेको यङराङ पेदाङसम्म पुग्नु पर्यो। भो तिमी त्यतै फुल्नु, म यतैबाट हेरिबस्छु। धन्यवाद।
दाइको चाहिँ टाढाको हो कि नजिकको हो दाजु?
टाढाको
टाढाको है। लगायो भने लाखोलाई गर्नुपर्छ भनेर
अनि ऊ हुँदैन भाइ, के अरे टाउकोहरू दुख्दैन?
हुन्छ नि। अझै त्यो झन् लाउँदै निकाल्दै लाउँदै निकाल्दै गऱ्यो भने हुन्छ झन्।
ए फुलेको छैन त्यहीँबाट के भयो बनाइदियो होला।
होइन।
फुल सायद गुराँसो फुल दिएको थियो, ल्याएर रोपेको मजाले फुल्यो। नेटमै लाउनु भयो भने अलि भयो।
चिया खाजा खायौँ। अब हामी हङ्सलोतर्फ लाग्नेछौँ
यो लिम्बुवान भनेको चाहिँ जातीय कुरा होइन।
होइन। त्यही त यत्रो मेहनत गरिराख्नु भएको छ हाम्रो।
पाँचथरमा सबभन्दा बढी काम गर्ने भनेर।
हो नि, हो हो नि, हो। या
ल ल ल, धन्यवाद धन्यवाद।
यता हुनेवाला उपाध्यक्ष उहाँ अध्यक्ष, यता उपाध्यक्ष। कति राम्री आउनुभएको हौ आमामा।
धन्यवाद। तपाईँको फेसबुक लागेको
होइन।
एउटा अलिक टाइपको क्या, तर ठिक छ यतिको।
गर्न चाहन्छौँ। युके का उपाध्यक्ष धन तामाङज्यू, यहाँलाई पनि म स्टेजमा निमन्त्रण गर्न चाहन्छु र उहाँलाई पनि हामी हृदयभरिको स्वागत गर्न चाहन्छौँ। पाँच थरे स्वागत छ यहाँलाई। र यति बेला म पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बूज्यूले हाम्रो अतिथिज्यूहरूलाई स्वागत गर्छ।
आँखा गएछ हौ, लु यो त भएन हौ।
हजुर,
गरी हामीले निमन्त्रणा गरेका अतिथि हुनुहुन्छ बुद्ध ज्वेलर्सका प्रोपाइटर मेनका अन्छम्बो। मेनका अन्छम्बो, यहाँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु पानथरे स्वागतको लागि। पवित्र कार्यक्रम स्थलमा प्रवेश गरिसक्नुभएका अर्को एकजना महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ किराँत याक्थुम चुम्लुङका केन्द्रीय उपाध्यक्ष सन्त हुक्पा चोङबाङ। कहाँ हुनुहुन्छ सन्त हुक्पा चोङबाङ? हामी हार्दिक न्यानो अभिवादन सहितको स्वागत गर्न चाहन्छौँ। पाँचथर समाज सेवा युके को सम्मानित सल्लाहकार हुनुहुन्छ चन्द्र सुन्दासज्यू, यहाँलाई पनि म यहाँ अगाडिपट्टि स्वागत गर्न चाहन्छौँ। स्वागत गर्ने कार्यक्रम फेरि पनि जारी रहने यहाँहरूसँग जानकारी गराउँदै म बिदा चाहन्छु। धन्यवाद। धन्यवाद।
पाँचथर कपमा हामी चाहिँ यहाँ खेल हेर्नु हिँड्दैछौँ।
हाम्रो अफिसियललाई पानी दिनु
साथमा अफिसरलाई पानी दिनु, यहाँ पानी बोकेर हिँडेको कोही सपुण्य म्याम हुनुहुन्छ। हाम्रो पाँचथर समाजको के हुनुहुन्छ?
एडभाइजर
ए एडभाइजर नै हुनुहुन्छ, सल्लाहकार हुनुहुन्छ हाम्रो। आज कसले जित्ने होला? हजुर, उहाँलाई पानी दिँदै एडभाइजर एकजना चाहिँ यहाँ हाम्रो अफिसियल।
तेरो आज पालो।
कुन टिम हो?
टिमको होला है, ड्रिम टिम होला।
हजुर,
ड्रिम टिम।
Dream team.
हाम्रो खेलाडी भाइहरू हुनुहुन्छ। नाम पनि के के पर्यो भन्नु न।
नमस्कार हजुर, म उज्जवल राई।
यता
म ईश्वर गुरुङ।
यता
अजय ठकुरी।
अजय ठकुरी, अजय हो,
हजुर।
म चाहिँ प्रदीप छन्त्याल।
ओके, छन्त्याल भाइ हुनुहुँदो रहेछ। ल हामी लाइनबाट भित्र पो पसेँ त। हुन्छ, अल the best है त, जित्नुहोस् जित्नुहोस् है। ल हिरो भाइहरूको पनि खिचिदिन्छु नि त यहाँ। हेलो हाई, कुन टिमको हुनुहुन्छ तपाईँहरू? सेवारो
हामी ड्रिम टिमको माइजू।
हो र भान्जु? मलाई दिदी भन्नु न, के को माइजू हो? बुढी मान्छे बनाएर मलाई त सोल्टिन त होइन, दिदी भन्नु न दिदी। ल अल the best dream टिमलाई। ल जित्नु है, भरे ट्रफी बोकेको देख्न पाऊँ। बल यता गयो। Thank you. Hello, which team?
Young boy.
White?
Boy Feather.
Oh, okay. All the best.
Thank you.
Take your time with the free kick. You know when Arsenal take a set piece, they take bare long, like get yourself composed.
मेरो दिदी
हाङथुम आन्टी, हाङथुम FC.
हो, हाङतुङ भनेको चाहिँ के एउटा?
हाङथुम चाहिँ यता जिल्ला यता सङ्खुवासभा छ।
ओ म त के होला भनेको, छोरा हो र होइन नि छोरा? ए हो, ओके।
हजुर हजुर हजुर,
हाङतुङ टिमलाई all the best, winner हुनु ल, ट्रफी बोकेको फोटो खिचिदिन्छु है म।
thank you aunty. हजुर हुन्छ हुन्छ। भरे त्यहाँ जितेको बेला अझ एउटा भेट।
ल ल, ओके, अल the best.
Oh, होइन।
एडभाइजरज्यू, आज कुन टिमले जित्छ जस्तो छ?
आज मैले गेम सबै हेरेकै छुइनँ हौ, गेम हेरेर मात्रै क्यालकुलेसन गर्नु पर्ला।
हो, छोराको टिमले जितोस् होला नि।
छोराको टिमले जितोस् भनेको।
आरजीआरको भाइहरू अरे।
र त्यसै गरी हुनुहुन्छ सुभाष जबै गुरुङ 40 पाउन्ड, ईश्वर आङ्गुहाङज्यूबाट 75 पाउन्ड्सको कन्ट्रिब्युसन छ। कैलाश तामाङज्यूबाट पनि हाम्रो
देशुको छोराको छोरी
हेलो हजुर,
कन्ट्रिब्युसन हुनुहुन्छ, उहाँको 40 पाउन्ड
म त बोजू हो नि।
अब बाबु चिन्यो?
आएको छ। त्यसै गरी चन्द्र पी रावती 35 पाउन्ड,
ल है,
अहिले उतै आऊ टेन्टमा ल।
कृष्ण लिङ्जन 30 पाउन्ड, विजय नेम्बाङ 50 पाउन्ड, कुलबिकन
गुड लक।
कुन टिमबाट हो भाइहरू?
तावा 40 पाउन्ड र
2RJ
ल है, all the best, good luck to आरजिआरलाई।
Bhagirath जबेगीबाट पनि 35 पाउन्ड्सको कन्ट्रिब्युसन आएको छ। र उहाँ आज भएको दिन तपाईँ स्पेसल कन्ट्रिब्युट गर्न सक्नुहुनेछ।
यहाँ हाम्रो बाबुलाई पो भेटेँ त हौ। ल त्यही त,
And I would like to urge you to contribute more to the society. आज हामीहरू हुनुहुन्छ महेश्वरी नेम्बाङज्यू, धेरै of 20 pounds.
कहाँ पुग्यो टिम चाहिँ?
र त्यही क्यास डोनेसनमा मैले छुट्याएँ भने फेरि पनि भन्न चाहन्छु, नेम्बाङ समाजबाट 200 पाउन्ड कन्ट्रिब्युसन 200 पाउन्ड्सको।
कति खेलिसक्यो बाबुहरूले? ए
त्यसै गरी हाम्रो टप स्कोरर भेटरन्सको लागि
म त एक राउन्ड गएर आएको भर्खर, अब फेरि यहाँ गेस्टहरूसँग जानु पऱ्यो नि।
फेरि एकचोटि thank you. ल गुड लक है तपाईँहरूलाई।
बिहाइन्ड
फुटबल अगाडि राख्नु त पछाडि। ल है। आमामामा।
अभोइड गरेर होइन, अलिअलि क्लिप राखिदिएको। लु लु यहाँ जाउँ, यहाँ आउनु। अहिले म हङ्सलोमा छु, स्टेडियम। यहाँ खेलाडीहरू खेलहरू खेलिराख्नु भएको छ। अब हार जित कसको हुन्छ हेर्दै जानु है त।
भूतपूर्व संस्थापक अध्यक्षहरूमा आउनुभएको छ, म उहाँलाई पनि बोलाउन चाहन्छु अगाडि। संस्थापक अध्यक्षज्यू श्री सुभाष जबेकीज्यूलाई म अगाडि बोलाउन चाहन्छु। हाम्रो ब्याज तपाईँहरूको फुल्लेको छातीमा लगाइदिन आग्रह गर्दछु। त्यसै गरी हाम्रो महासचिवज्यू कता हुनुहुन्छ ब्याजको लागि?
यता बस्नु त अगाडि अगाडि।
यो अब उहाँलाई गर्छ। अब हाम्रो एकैछिन यो बन्द हुन्छ एकैछिन होइन।
ल तपाईँहरूलाई फेरि पुनः आसन ग्रहण है आफ्नो आफ्नो कुर्सीमा।
सम्पन्न भइसकेको पाँचथर उहाँलाई हामीले केलाङको याब्रुङ लिम्बू जसको बाजा हो, त्यो पवित्र कार्यक्रमहरूमा हामी बजाउने गर्छौँ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ हुनुहुन्छ मोहन नेम्बाङ, पाँचथर समाज सेवाका युकेका केन्द्रीय अध्यक्ष तथा खेलकुद प्रेमी, फुटबल प्रेमी। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँले एकपटक ताली बजाएर उहाँलाई स्वागत गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु र यहाँलाई धेरै धन्यवाद छ। यो च्याब्रुङको तालले महिला र पुरुषलाई छुट्याउँदैन, समान व्यवहार गर्दछ। पुरुषलाई पनि हामी च्याब्रुङै बजाएर स्वागत गर्ने गर्छौँ, महिलालाई पनि हामी च्याब्रुङै बजाएर स्वागत गर्छौँ र पवित्र कार्यक्रमहरूमा च्याब्रुङ बजाएर हामी कार्यक्रमको उद्घाटन गर्ने, अतिथिहरूलाई स्वागत गर्ने र कार्यक्रमलाई भव्य सम्पन्न गर्नका लागि पनि च्याब्रुङको हामी आशीर्वाद लिएर पनि हामी कार्यक्रमलाई सुसम्पन्न गर्ने गर्छौँ। र आजको यो कार्यक्रम पाँचथर समाज सेवाको आयोजनामा सम्पन्न भइरहेको यो पाँचथर कप युकेलाई सुसम्पन्न गर्नका लागि यति बेला च्याब्रुङ बजिरहेको छ र च्याब्रुङको तालमा हाम्रो केलाङ नाचिरहनु भएको छ र यसको नेतृत्व गर्दै हुनुहुन्छ वरिष्ठ उपाध्यक्ष नगेन्द्र नेम्बाङ, त्यसै गरी साथ दिँदै हुनुहुन्छ सल्लाहकारज्यू दिलसम माम्पेज्यू, त्यसै गरी कार्य समितिका सम्पूर्ण मित्रहरू हुनुहुन्छ। र यसै गरी ब्याज वितरणको लागि म केन्द्रीय हाम्रो अध्यक्ष शान्ति लिम्बुज्यूलाई म आग्रह गर्न चाहन्छु। हाउस रेस्टुरेन्ट एन्ड बारका प्रोपाइटर गोकर्ण चोङबाङज्यू, तपाईँलाई पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूलाई स्टेजमा लगेर राखिदिनका लागि म अध्यक्षज्यू लगायतका सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। गोकर्ण हुक्पा चोङबाङज्यू, तपाईँ जहाँ हुनुहुन्छ स्टेजमा आइदिनको लागि म आग्रह गर्न चाहन्छु। र उहाँ हुनुहुन्छ गोकर्ण हुक्पा चोङबाङज्यू, आजको अतिथि हुनुहुन्छ। उहाँलाई पनि हामी पान्थरे दिलले स्वागत गर्न चाहन्छौँ। अब यो कार्यक्रम छोटो कार्यक्रम, औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि यहाँहरूसँग म अनुमति चाहन्छु। आज मिति 2025 मे 3 तारिक शनिबारको दिन क्यानफोर्ड कलेजको यो कम्युनिटी हल अथवा ग्राउन्डमा पाँचथर कप भव्य रूपले सम्पन्न भइरहेको छ। यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीले निमन्त्रणा गरेका सम्पूर्ण अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ र त्यसै गरी हामीले निमन्त्रणा गरेका सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई सहयोग गर्नुहुने स्पोन्सरका प्रोपाइटरज्यूहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँहरू सम्पूर्णजनाको सहयोगले नै आजको यो पाँचथर कप 2025 सम्पन्न भइरहेको छ र यहाँहरूको साथ लिएर म यो औपचारिक कार्यक्रमलाई सुरुवात गर्नको लागि म अनुमति चाहन्छु। यो औपचारिक कार्यक्रमलाई सुरुवाती चरणमा म लग्नुभन्दा अगाडि म कार्यक्रमलाई अध्यक्षता ग्रहण गरिदिनको लागि म पाँचथर समाज सेवा युकेका अध्यक्ष शान्ति लिम्बुज्यूलाई म अध्यक्षता ग्रहण गरिदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। अतिथि उहाँ नेम्बाङ समाज युकेका अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी उहाँ राजनीतिक कर्मी, समाजसेवी, खेलकुद प्रेमी, थुप्रै जिल्लामा बसेर ठुल्ठुलो राष्ट्रिय फुटबल कार्यक्रमको आयोजना पनि उहाँले गरेर अनुभव बटुलिसक्नु भएको छ र पाँचथरमै बसेर लामो राजनीतिक यात्रा पनि उहाँले सम्पन्न गरिसक्नु भएको छ। त्यसै गरी समाजको सेवा गर्ने क्रममा उहाँले अत्यन्तै धेरै समाजको सेवा पनि गरिसक्नु भएको छ र आजभोलि युकेमा बसेर पाँचथर समाज सेवा युकेको सल्लाहकार जस्तो जिम्मेवारी, महत्त्वपूर्ण जिम्मेवारी वहन पनि गरिराख्नु भएको छ। उहाँले पाँचथरहरूको लागि सेवा गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ आजको प्रमुख अतिथि मोहन नेम्बाङ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
र यसै गरी हामीले निमन्त्रणा गरेका अतिथिज्यूहरू हुनुहुन्छ। हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ हुनुहुन्छ किराँत याक्थुम चुम्लुङका युकेका केन्द्रीय अध्यक्ष कमला लिम्बुज्यू। उहाँलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म एनआरएन युकेका उपाध्यक्ष धन तामाङज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म नेपाल आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्ष श्री योगेश राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा नेपाली साहित्य महासङ्घ पश्चिम शाखाका अध्यक्ष लाल सुन्दर राईज्यूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणकै क्रममा लिम्बुवान नागरिक समाज युकेका केन्द्रीय अध्यक्ष छत्र वनिमज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यसै गरी युकेमा बसेर लामो समयदेखि समाजसेवा गरिरहनुभएका आदरणीय अतिथि हुनुहुन्छ श्री नरकुमारी लिम्बुज्यू, हार्दिक आग्रह गर्न चाहन्छु। गरी हामीले निमन्त्रणा पठाएका अतिथिज्यू हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक सामाजिक मञ्च युकेका केन्द्रीय अध्यक्ष शर्मिला यक्सोज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा पहिचानवादी मोर्चा युकेका संयोजक देवीबहादुर तुम्बाम्बेज्यूलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। मगर एसोसिएसनको प्रतिनिधित्व गर्दै आउनुभएको छ मगर युवा सङ्घका केन्द्रीय अध्यक्ष श्री दीपक मैथारे थापाज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र यसै गरी हुन्छ वर्किङ गोर्खा भेटरान युकेका अध्यक्ष श्री ईश्वर आङबुवाङज्यू, यहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। हाम्रो अतिथि श्री गोकर्ण हुक्पा चोमाङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। समाज युकेका उपाध्यक्ष तथा किराँत राई यायोखाका महासचिव राजन राईज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। किराँत राई यायोखाका केन्द्रीय सदस्य दीपक राईज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु तथा किराँत याक्थुम चुम्लुङ मेरिस्टोन शाखाका अध्यक्ष मेनका लिम्बुज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। बुद्ध ज्वेलर्सकै प्रोपाइटर श्री लिना राईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक आग्रह गर्न चाहन्छु। आउँदै हुनुहुन्छ र उहाँहरू आइपुग्नु भएपछि र यदि छुट्नु भएको छ भने माफी चाहँदै फेरि म आसन ग्रहणको कार्यक्रमलाई थाती यहाँ राख्दै फेरि जारी गर्न सक्ने अनुमति पनि चाहन्छु अथवा जानकारी गराउँदै म कार्यक्रमको अर्को चरणतिर जान चाहन्छु। म कार्यक्रमको अर्को चरणको क्रममा म एकपटक यहाँहरू सम्पूर्णजनालाई यो देशप्रति जहाँ हामी बसिरहेका छौँ, यो कर्मथलो अथवा कर्म गरिरहेको देश युके र हाम्रो देश नेपाललाई सम्झिँदै सम्मान व्यक्त गर्नको लागि म उठेर राष्ट्रिय गीतमा एक मिनटको लागि अथवा गीत बजिन्जेलसम्मको लागि उठेर सम्मान व्यक्त गर्नको लागि अथवा नेसनल एन्थम गाइदिनको लागि म यहाँहरू सम्पूर्णजनालाई एकपल्ट उठेर यो कार्यक्रमलाई स्वीकार गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचल, वीरहरूका राजा गरे स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रहेको घोषणा गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र हामीले यहाँहरूलाई हाम्रो कार्यक्रम स्थलमा प्रवेश गर्ने बित्तिकै पान्थरे welcome अथवा स्वागत गर्ने कार्यक्रम हामीले गर्दै नै आइरहेको थियौँ। अब दुई चार शब्दले पनि दिलदेखि दुई चार शब्द निकालेर हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यसको
धन्यवाद महासचिवज्यू। र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई हामी शान्ति लिम्बू लगायत पाँचथर समाजसेवा सम्पूर्ण हजुरहरूलाई एकदमै यो न्यानो घाममा न्यानो स्वागत छ हजुरहरूलाई। हजुरहरूको उपस्थिति नभएको भए पाँचथर कप अवश्य पनि सफल हुने थिएन। हजुरहरूको उपस्थिति मात्रै होइन, हजुरले प्रायोजन गर्नुहुन्छ, संयोजन गर्नुहुन्छ, साथमा सहयोग दिनुहुन्छ, त्यो नै हाम्रो लागि एकदम सौभाग्यशाली मान्नुपर्छ। र त्यसै गरी अहिले खेलमा खेल्दै गर्नुभएको खेलाडी साथीहरू र ब्रेकमा बसिरहनु भएको खेलाडी साथीहरू, हजुरहरू नआउनु भएको भए हाम्रो पाँचथर कप यदि सफल नहुने थियो र तपाईँहरूलाई पनि म हार्दिक हार्दिक स्वागत भन्दै तपाईँहरूको जित सफलताको शुभकामना पनि गर्न चाहन्छु अहिले यहीँबाट नै हाम्रो मञ्चबाट। र बाँकी अब पछाडिपट्टि हाम्रो खानापिनाको व्यवस्था पनि छ, हामी खानापिना खान्छौँ, रमाइलो गर्छौँ, उज्यालो एउटा पिकनिक जस्तो पनि हुन्छ, एउटा आफ्नो साथीभाइ भेटघाट पनि हुनेछ। र यति भन्दै यो धेरै बोल्दा पनि तपाईँहरूलाई बोर होला, यो स्वागत कार्यक्रम यहीँ अन्त गर्न चाहन्छु। जय होस् सबैको, धन्यवाद हजुरहरूलाई।
असु कस्तो चिसो
पान्थरे भन्दा पनि नजिकको तपाईँ सिवाको होइन?
हो नि, हो।
पानी मात्रै दिनु पर्यो मलाई त।
बियर त छैन होला है।
पानी मात्रै, पानी
असु हाम्रो आजको खानेकुराहरू चाहिँ
हाम्रो सबै स्पोन्सरहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको लागि यो बिग ताली।
र यसै गरी पाँचथर समाज सेवा युकेका सम्पूर्ण सल्लाहकारज्यूहरू र त्यसै गरी आजीवन सदस्यज्यूहरू, तपाईँहरू जो जो उपस्थित हुनुभएको छ यहाँहरूको नाम मैले इन्डिभिजुअली लिन सकिनँ। यहाँहरू सम्पूर्णजनालाई पनि म यो स्टेजमा आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। धेरै धन्यवाद छ।
सेखाबी जिस्काइदिएको।
हेलो हेलो हेलो, फेरि पनि सूचना, फेरि पनि सूचना। Thank you so much. सहयोगी मनलाई जति गरे पनि रोक्न सकिँदैन। हामीसँग भर्खरै आउनुभएको छ, भर्खरै हाम्रो मेडस्टोन हाम्रो क्याम्प अगाडि नै अप्रिल 7 मा खोल्नु भएको छ। उहाँ जानुहोस् होला बुद्ध ज्वेलर्स इन मेडस्टोन। तालिया।
ला नकीपट र को हो अर्को
इन्टेक 4।
इन्टेकको?
एकजना कमेन्ट गर्न। राजु कमेन्ट। राजु।
हेलो भाइ, पाँचथर समाज सेवाको हजुर के पो हुनुहुन्छ?
हेलो दिदी, म सचिव हो दिदी।
हजुर, आज पाँचथर सेवाको चाहिँ होइन समाज सेवा युके को चाहिँ फुटबल हुँदैछ, कसले जित्ला जस्तो छ भाइ?
हजुर, त्यो त अब फाइनल भएको छैन, भर्खर अब यो लिगमा खेल्दैछन् होइन, अलिक टाइम लाग्छ, त्यो बुझ्नु लाग्छ।
हजुर हजुर, हाम्रो के अरे भाइ चाहिँ हुनुहुन्छ नरेन्द्र तुम्बापु।
नरेन्द्र तुम्बापो।
नरेन्द्र तुम्बापु पहिला नेपालमा कहाँ पो काम गर्नुहुन्थ्यो भाइ?
हजुर, पहिले नेपालमा प्रतिष्ठानमा काम गर्थेँ दिदी, लामो समय गरेँ नि, 9 वर्ष जति त्यहाँ गरेँ।
हजुर, प्रतिष्ठानलाई त्यहाँ गरेर अहिले युके को बासिन्दा हुनुहुन्छ नरेन्द्र भाइ।
अब त्यही भन्नु,
अनि हामी चाहिँ पहिल्यै चिनजान भेटघाट हाम्रो भाइ पनि पर्नुहुन्छ, त्यसैले यहाँ युके को यो हङ्सलोमा चाहिँ यो फुटबल ग्राउन्डमा भेटेर भाइसँग भेटेर एकदम खुसी लाग्यो।
मलाई पनि एकदम खुसी लाग्यो दिदी। लास्ट इयरमै भेट भएको थियो कि क्या हो तपाईँहरू है? भएको थियो होला।
बिहामा भेट भएको थियो कि यहाँ आउनुभयो?
बिहामा पनि यहाँ पनि भयो होला, यहाँ गेममा पनि भएको
ए अँ हजुर, त्यही त, र पनि फेरि पनि भेट भयो, खुसी लाग्यो।
थियो दिदी।
Thank you.
त्यो चाहिँ मेरो त्यो यहाँ छ माथि कालिम्पोङको मुभमेन्टको हुनुहुन्थ्यो, एउटा बिजी होला।
बिजी सकेको? कसले जितेको?
ब्रिगेड वाइज होला नि, उयो काठमाडौँकै होइन अरे।
ओके, हो,
ब्रिगेड वाइज भन्नाले झम्सिखेल एरियामा हाम्रो
झम्सिकेल एरियाको
के हिलाम एफसी नै लेखेको थिएँ
यो भ्याट्रिनहरू हो।
छैन होला जस्तो
पर के हुँदैछ हौ, जानु पर्यो हौ पर एकपल्ट।
जानुहुन्छ।
आउट, होस् आउट।
छौँ। यहाँलाई पनि स्टेजमा अनुरोध छ। र यसै गरी गायिका पवित्रा गुरुङ यहाँ नेपालबाट आउनुभएको छ, यहाँलाई पनि नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। यहाँलाई यो अवसरमा पाँचथरे दिलबाट हार्दिक स्वागत गर्न चाहन्छौँ।
रेडी।
हाल्नेमा गएको उसले।
Goal goal
जाडो छ फेरि, अलिक गर्मी भयो भने त हुन्थ्यो होइन।
सूचना, सूचना, इन्फर्मेसन, कन्ट्रिब्युसन इन्फर्मेसन।
goal goal भन्नेले आउट पो भयो। आउट।
मैले अस्ति भनेको थिएँ, बहिनी पनि त्यहाँ छ भनेको थिएँ मैले।
ओ गोल गोल गोल। ए पक्रिहाल्यो है।
Safely. Main team ko winner, runner-up team, please can you make your way to the main stage? हाम्रो टिमहरू BYNC and QG Signals. BYNC र QG Signals, तपाईँहरू प्लिज मेन स्टेजमा आइदिनुहोस् होला so that we can continue our prize distribution. Thank you.
निरन्तर युकेमा बस्ने युवाहरूको लागि फुटबलमा अथवा खेलको माध्यमबाट हामी नेपालीहरूको एकता चाहन्छौँ र नेपाली युवाहरूको खेल जगतमा उन्नति र प्रगति चाहन्छौँ। त्यसको लागि पाँचथर समाज सेवा युके निरन्तर प्रयासमा रहनेछ र पाँचथर कपलाई सम्पन्न गर्नको लागि यहाँहरूले जसरी हामीलाई सहयोग गरिरहनु भएको छ, यहाँहरूले जसरी हामीलाई साथ दिइरहनु भएको छ र यो साथ र सहयोगको लागि अझै पनि हामी निरन्तर आगामी वर्षहरूमा पनि हामी अपेक्षा गर्ने नै छौँ र यहाँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। फेरि पनि यहाँहरूको साथ र सहयोग बिना पाँचथर कप कुनै पनि हालतमा सम्भव हुने छैन। छाती फराकिलो बनाएर सहयोग गरिरहनु भएको छ र हामीले निमन्त्रणा पठाउने बित्तिकै तपाईँहरूले पनि हाम्रो यो कार्यक्रममा सहभागिता जुन जनाइरहनु भएको छ, हामी त तपाईँहरूलाई धन्यवाद कुन शब्दहरूबाट ज्ञापन गरौँ। धन्यवाद ज्ञापन गर्ने हामीसँग शब्द नै छैन, यति धेरै धन्यवाद छ तपाईँहरूलाई र फेरि पनि हामी अपेक्षा गर्ने नै छौँ। र फेरि पनि जसरी हामीलाई धैर्य धारण गरेर पर्खिरहनु भएको छ अथवा साथ दिइरहनु भएको छ, धेरै धन्यवाद छ।
बाजो घरा कताबाट हुन्छ तपाईँहरू सबैलाई बधाई छ। र तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु, ए ल आउनु हुँदै रहेछ। All the teams, can you please make your way to the stage now? अघि भने जस्तै यहाँ हामीसँग बिनहरू छ, तपाईँहरूको छेउछाउमा फोहोर मैला छ भने प्लिज लिएर आइदिनुहोस् होला।
हजुर।
So let you know, हाम्रो प्राइज डिस्ट्रिब्युसनको सिक्वेन्स चाहिँ कस्तो हुन्छ भने first we'll be starting with our super veterans team, runner up, त्यसपछि विनर हुन्छ, त्यसपछि भेटरन्स टिमको रनर अप र विनर, र त्यसपछि हाम्रो मेन टिम्सको रनर अप र विनर। हामी त्यो सिक्वेन्समा will be providing the prizes, trophies. Thank you.
अवस्थामा हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णजनालाई मतिर ध्यान केन्द्रित गर्न चाहन्छु फेरि पनि। र जाँदै जाँदै म छोटोमा आफ्नो मन्तव्य राखिदिनको लागि आजको यो फुटबल म्याचलाई सुरुदेखि अन्तिमसम्म सम्पन्न गर्नलाई विशेष भूमिका खेल्नुहुने फुटबल संयोजक कोअर्डिनेटर प्रताप तामाङज्यूलाई म आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। र इलाम एफसीका साथीहरू,
चिफ गेस्टज्यू, सम्पूर्ण गेस्टहरू अनि पाँचथर समाज सेवा युकेका सम्पूर्ण पदाधिकारीहरू अनि त्यसपछि सम्पूर्ण पाँचथर समाज सेवा युकेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पुर्याउनु हुनेछ भन्ने अपेक्षा राख्दै आजको लागि तपाईँहरूलाई thank you very much भन्न चाहन्छु। Thank you.
धन्यवाद छ कोअर्डिनेटर प्रताप तामाङज्यू। त्यसै गरी आफ्नो सारगर्भित मन्तव्य राखिदिनको लागि प्रमुख अतिथि मोहन नेम्बाङज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, साथै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू र हाम्रा प्यारा भाइहरू खेलाडीहरू जो आज फाइनल आफ्नो प्रतिस्पर्धा पूर्ण खेलबाट विजयी हुनुहुने सम्पूर्ण टिमहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेम्बाङ समाज युकेको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। टाढो छ, त्यसले गर्दा जसले जित्नुभयो उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद दिँदै यहाँहरूलाई मेरो तर्फबाट सेवा र धन्यवाद।
धेरै धन्यवाद छ प्रमुख अतिथि मोहन नेम्बाङज्यू। त्यसै गरी आफ्नो मन्तव्य राखिदिनको लागि पाँचथर समाज सेवा युके जुन आज हामीले सम्पन्न गरिरहेका छौँ, यो संस्थाको अध्यक्ष शान्ति लिम्बूज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
पाल्नुभएका प्रमुख अतिथिज्यू मोहन नेम्बाङज्यू, त्यसै गरी विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ युकेका अध्यक्ष योगेश राईज्यू, त्यसै गरी केवाईसी युके केन्द्रका कमला सेन्देङ लिम्बूज्यू, अग्रज समाजसेवी हाम्रो आदरणीय नरकुमारी लिम्बूज्यू, त्यसै गरी विश्व नेपाली साहित्य महासङ्घ युकेका अध्यक्ष लाल सुन्दर राईज्यू, त्यसै गरी लोकतन्त्र सङ्घीय सामाजिक पार्टीका अध्यक्ष शर्मिला याक्सोज्यू, पहिचानवादी मोर्चा युकेका अध्यक्ष आदरणीय देवी तुम्बाम्फेज्यू, लिम्बुवान नागरिक समाज युकेका अध्यक्ष छत्र वनेमज्यू, वर्किङ गोर्खा वेलफेयर शाखा कम्युनिटीका अध्यक्ष ईश्वर आङबाङज्यू, त्यसै गरी एभरेस्ट सर्भिस युकेका गोकर्ण चोङबाङज्यू, किराँत सुनुवार समाज युकेका अध्यक्ष आकाश सुनुवारज्यू, र म यहाँ हाम्रो आज स्पेसल विशेष अतिथि हुनुहुन्छ कलाकार सृजना सुब्बाज्यू, त्यसै गरी जानुका गायिका रानी जानुका राईज्यू, र यहाँ मञ्चमा उपस्थित देवी तुम्बाम्फेज्यू अघि मैले भने होला, र यहाँ मञ्चमा उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरेर आजको 12औं पाँचथर कप को सबैभन्दा मुख्य भूमिका हाम्रो संयोजक प्रताप तामाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी असिस्टेन्ट कोअर्डिनेटर सन्देश नेम्बाङज्यू, योगेश तावाज्यू, र आजको सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो प्लेयर्स हुनुहुन्छ आजको टुर्नामेन्टमा पार्टिसिपेट हुनुभएका विभिन्न फुटबल क्लबहरू, यहाँहरू सम्पूर्ण र पूर्वाध्यक्ष सल्लाहकारज्यू, मेरो कार्य समितिमा रहनुभएका सम्पूर्ण मेम्बरज्यूहरू र लगायत यहाँ आज हेर्न पाँचथर कपलाई हेर्न र साथ दिन आउनुभएका तमाम हाम्रा अतिथिज्यूहरूलाई म अध्यक्ष पाँचथर समाजसेवाकी अध्यक्ष शान्ति लिम्बूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको विनर्सहरू, विनर विभिन्न टिमका veteran, super veteran, veteran main टिमका विनर्सहरू सम्पूर्णलाई बधाईका साथ तपाईँहरूलाई धन्यवाद दिँदै आजको यस हाम्रो 12औं पाँचथर कप एकदमै स्मुथली, एकदमै सद्भावपूर्ण र एकदमै मैत्रीपूर्ण, शान्तिमयपूर्ण सफल भएकोमा फेरि पनि म सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो यो छोटो thank you speech यहीँ टुङ्ग्याउन चाहन्छु। र अब हाम्रो यो प्राइज डिस्ट्रिब्युसन हुनेछ, ट्रफी डिस्ट्रिब्युसन हुनेछ। यो डिस्ट्रिब्युसन सकिसकेपछि स्वतः हाम्रो कार्यक्रम सकिने पनि म अहिले नै हजुरहरूलाई घोषणा गर्दै म अबको सम्पूर्ण को लागि हाम्रो महासचिवज्यूलाई मैले यो माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद छ। र अब म कार्यक्रमको अत्यन्तै अत्यन्तै अन्तिम चरणमा प्रवेश गरिसकेको छु र सम्पूर्ण विजयी टिमलाई र विजयी खेलाडी मित्रहरूलाई धेरै धेरै बधाई छ। जितेरै जानुभएको छ घर। र अब म सबैभन्दा पहिले प्राइज डिस्ट्रिब्युसनको लागि सुपर भेटरान टिमबाट सुरु गर्न चाहन्छु र यसको लागि म सबैभन्दा पहिले बेस्ट प्लेयर सुपर भेटरान टिमबाट बेस्ट प्लेयरको नाम लिन चाहन्छु र यसको लागि ट्रफी हस्तान्तरणको लागि म एडभाइजर पाँचथर समाज सेवा युकेका एडभाइजर सकुन नेम्बाङलाई तयारी अवस्थामा बस्दिनको लागि आग्रह गर्दै म बेस्ट प्लेयर इलाम एफसीबाट हुनुहुन्छ हेम कर्ण राई, बेस्ट प्लेयर। त्यसै गरी टप स्कोररको ट्रफी वितरण गर्नको लागि म सूर्य गुरुङ, पाँचथर समाज सेवाका सल्लाहकार सूर्य गुरुङ, तपाईँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु। र टप स्कोरर खेलाडी हुनुहुन्छ इलाम एफसीबाटै हुनुहुन्छ Vishal Rai. First runner up trophy खेलाडीहरू ट्रफीको लागि इलाम एफसीका खेलाडीहरूलाई म क्रमशः यहाँ निम्त्याउन चाहन्छु र यसलाई हस्तान्तरणको लागि म हाम्रो अतिथि लाल सुन्दर राईज्यू, तपाईँलाई पनि तयारी अवस्थामा बस्दिनको लागि, त्यसै गरी ईश्वर आम्वाङज्यू हाम्रो अतिथि, त्यसै गरी हाम्रो अस्ति अतिथि समिला यक्सोज्यू, यहाँलाई पनि म अगाडि आइदिनको लागि म आग्रह गर्न चाहन्छु। Ilam FC first runner up trophy ग्रहण गर्नका लागि अहिले इलाम एफसी का खेलाडी मित्रहरू अगाडि बढ्दै हुनुहुन्छ। उहाँहरूलाई एकपल्ट ताली बजाएर बधाई ज्ञापन गरिदिनका लागि पनि म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। इलाम एफसीका खेलाडी अतिथि हुनुहुन्छ र खेलाडी मित्रहरूलाई हामी ट्रफी हस्तान्तरण गर्दैछौँ। यहाँहरूलाई धेरै धेरै बधाई छ। ग्रहण गरिदिनका लागि म स्यान्डर्स एफसीका खेलाडी मित्रहरूलाई अगाडि बढाउनको लागि अनुरोध गर्दै म कमला लिम्बू इलाम एफसीका क्याप्टेनलाई म निम्त्याउन चाहन्छु र यसको लागि हस्तान्तरणको लागि म पाँचथर समाज सेवा युकेका उपाध्यक्ष नन्द सुन्दासज्यूलाई म आग्रह गर्न चाहन्छु, निमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हस्तान्तरणको लागि कुमारी लाउतीलाई म यहाँ निम्त्याउन चाहन्छु। त्योभन्दा अगाडि म अलिकति सानो सूचना पनि भन्न चाहन्छु। यो सुपर भेटरन टिमको स्यान्डर एफसीलाई फेरि पनि यस्तै यस्तै सफलताको शुभकामना व्यक्त गर्दै म अब भेटरन टिमतिर जान चाहन्छु। भेटरन टिमको बेस्ट प्लेयरको लागि म सुभाष जबेगु, हाम्रो सल्लाहकार सुभाष जबेगुलाई म आग्रह गर्न चाहन्छु र बेस्ट प्लेयर हुनुहुन्छ धरान 11बाट हुनुहुन्छ खेमपुन, आग्रह गर्न चाहन्छु। उहाँ पनि हाम्रो सल्लाहकार हुनुहुन्छ र टप स्कोरर खेलाडी हुनुहुन्छ धरान 11बाटै Subarna Limbu, first runner up team Ilam FC. र इलाम एफसीका खेलाडीहरूलाई म क्रमशः ट्रफी ग्रहण गर्नका लागि आग्रह गर्नुभन्दा अगाडि म हस्तान्तरणको लागि बोलाउन चाहन्छु कोअर्डिनेटर योगेन्द्र तावाज्यू, त्यसै गरी एसिस्टेन्ट कोअर्डिनेटर हुनुहुन्छ उहाँ आजको यो फुटबलको, त्यसै गरी सल्लाहकार हुनुहुन्छ श्री माबो र लीला सेलिङ, यहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु। शान्ति लिम्बूलाई आग्रह गर्दै इलाम एफसीका क्याप्टेनज्यू तपाईँ जहाँ हुनुहुन्छ आएर क्यास ग्रहण गरिदिनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। इलाम एफसीका क्याप्टेन उहाँ हुनुहुन्छ रोनाल्ड राई र दिनको लागि म हस्तान्तरणको लागि नरकुमारी वनेम समाजसेवी, आदरणीय समाजसेवी नरकुमारी वनेमज्यू तपाईँलाई म हार्दिक आग्रह गर्न चाहन्छु। र बेस्ट प्लेयर BYNC team, यसै गरी टप स्कोरर हुनुहुन्छ फेरि पनि हुनुहुन्छ BYNCबाटै हुनुहुन्छ टप स्कोरर राहुल लिम्बू। यो ट्रफीको लागि म हस्तान्तरणको लागि आग्रह गर्न चाहन्छु। त्यसको लागि गोकर्ण चोङबाङज्यू तपाईँ जानुहुन्छ यहाँ आइदिनको लागि आग्रह गर्न चाहन्छु। हुनुहुन्छ BYNC, यहाँहरूलाई धेरै धेरै बधाई छ। र छवि सेलिङ उहाँ सल्लाहकार हुनुहुन्छ। त्यसै गरी भगीरथ जबेगु कोषाध्यक्ष शिखर सम्मान बेज्यू र फर्स्ट रनर अफ क्यास ग्रहण गरिदिनको लागि म क्युजिएसका क्याप्टेनलाई म आग्रह गर्न चाहन्छु। फर्स्ट रनर अफको क्युजिएसका क्याप्टेनलाई पहिले विनर अफ क्यास इलाम एफसीका क्याप्टेनलाई म खेलाडीहरू धेरै धेरै बधाई छ। र आगामी दिनमा पनि यसरी नै शक्तिशाली खेल प्रस्तुत गर्दै जानुहोला, सधैँभरि जितिरहनुहोला। सम्पूर्ण BYNC का सम्पूर्ण टिमलाई, खेलाडी मित्रहरूलाई धेरै धेरै बधाई छ, धेरै धेरै बधाई। यही समापन भएको फेरि पनि घोषणा गर्न चाहन्छु। सबैलाई धेरै धेरै धन्यवाद छ। Thank you, धेरै धेरै धन्यवाद। Thank you, धन्यवाद।
चाबीमा आएन।